हजुर नमस्कार साथीहरू, आज बजारमा केही बढोत्तरी आएको छ। लगातार घटिरहेको बजारमा फेरि अब अहिले चाहिँ 2:35 मात्रै मिनट गइरहेछ, बजार चाहिँ अहिले बन्द भइसकेको छैन भने आज चाहिँ म यो स्क्रिन सेयर गरौँ, केही मनका कुराहरू राखौँ भनेर थोरै जोडिने जमर्को गरेको छु है। जसमा चाहिँ आज ब्याङ्किङले चाहिँ निकै राम्रो पर्फर्मेन्स गरेको छ। ब्याङ्किङ 2.19% बढोत्तरी दिएको छ भने यो ब्याङ्किङले गर्दा पनि आज धेरै तानिएको छ। त्यस्तै गरेर ओदर सेक्टर पनि बिबिसीलाई लिएर चाहिँ केही तानिएको छ। ओदर सेक्टरले पनि राम्रै गरेको छ। टर्नओभर ओभरको हिसाबले हेर्ने हो भने पनि अहिले नै टर्नओभर निकै राम्रो आएको चाहिँ हामीले देख्न सकिन्छ। 9 अर्ब आसपासको चाहिँ टर्नओभर आएको छ है। जसमा यो चाहिँ आइपिओ लगातार बढिरहेको थियो ट्रेड टावर लिमिटेडको, आज चाहिँ 10%ले गिरावट आएको छ। त्यस्तै गरेर सानवी जुन थियो त्यो सानवीमा पनि एउटा गिरावट आएको छ भने हिजो पनि नकारात्मक चाहिँ सर्किट चाहिँ दिएको थियो। र थोरै टेक्निकल्ली हेरौँ न त के कस्तो रहेछ त कम्पनीको, यसको टेक्निकल थोरै हेरौँ है। अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ 0.85 भर्खरै 1%ले बढेको मार्केट अहिले 0.85 देखि 81मा आइसक्यो। र आज बन्द हुने अवस्थामा चाहिँ कस्तो अवस्थामा बन्द हुन सक्ला साधारण आकलन गरौँ होइन। यो प्योर एनर्जीको खोलेको रहेछ। यो प्योर एनर्जी पनि तपाईँहरूले आँखा लाउँदै गर्नुहोला। सपोर्ट एन्ड रेसिस्टेन्स यहाँ उपलब्ध छ जसलाई हेर्न सकिन्छ। एउटा सपोर्ट लाइनमा बसेको छ भने यसको सप्लाई कम्ती छ, यसलाई हेर्नु होला है। सुरुमै यो मैले नेप्सेको चार्ट खोल्दै गर्दा यो आएर तपाईँहरूलाई यसको बारेमा केही भनिहालेँ है। त्यस्तै गरेर नेप्से म थोरै खोलेर हेर्न चाहन्छु कि नेप्सेको आधारमा हेर्दाखेरि चाहिँ अब एउटा लगातार चाहिँ तिनवटा क्यान्डल चाहिँ बनाएको छ। ल भोलम भन्नुहुन्छ भने लगातार घट्दै आएको छ। जसरी माथि उछाल लिँदाखेरि चाहिँ भोलम निकै राम्रो थियो भने लगातार त्यसपछि चाहिँ केही घट्दै आएको छ र एउटा सपोर्ट जस्तो ठाउँमा चाहिँ बसेको छ। जसलाई बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ, हामीले बुलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने लो अप्पर ब्यान्ड ए मिडल ब्यान्डमा रहेछ। यो मिडल ब्यान्डमा छ भने लगभग यहाँबाट यदि यो मिडल ब्यान्डलाई क्रस गर्दै ओह्रालो झर्छ भने हामीले के वेट एन्ड वाचको रूपमा हेर्नुपर्ने हुन्छ है। यदि यहीँबाट चाहिँ उकालो लाग्छ भने चाहिँ हामीले फेरि पनि कम्पनी हेरेर आफ्नो खरिदको लागि चाहिँ के हेर्न सकिन्छ है। किनभने नेप्से समग्र नेप्से घट्दैमा सबै कम्पनी घट्छ भन्ने चाहिँ हुन्न, नेप्से बढ्दैमा सबै कम्पनी बढ्छ भन्ने चाहिँ हुन्न। त्यही अनुसारले आफ्नो चाहिँ रणनीति अपनाउनु होला। अहिलेको अवस्थामा चाहिँ यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा अडिएको छ। हेरौँ अब भोलि के कस्तो हुन्छ भन्ने कुरा चाहिँ भोलिको मार्केट अथवा आज क्लोज हुने मार्केटले नै देखाउनेछ है। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डको आधारमा, बुलिङ्गर ब्यान्डको आधारमा चाहिँ यसो हेर्ने हो भने आज चाहिँ हामीले वेट एन्ड वाचकै अवस्थामा बस्नुपर्ने देखिएको छ। जसरी मार्केट घटिरहेछ अब घट्छ भनेर आत्तिनुपर्ने अवस्था चाहिँ देखिएको छैन। केही अलार्मले डिस्टर्ब गर्यो हामीलाई र पनि म रोकिनँ, अलार्म बजे पनि ठिक छ। हामीले यहाँ चाहिँ एउटा वेट एन्ड वाचको अवस्थामा बस्ने अवस्था देखिएको छ। आज चाहिँ हामीले बेचियो भने नि मूर्खतै हुन्छ भने किन्नको लागि पनि हामी हाम फालिनुपर्ने अवस्था चाहिँ अहिले देखिएको छैन है। त्यही अनुसारले चाहिँ नेप्सेमा देखायो। त्यस्तै गरेर मैले हेर्नु पर्दाखेरि प्योर एनर्जीको अघि हेरिहाल्यो। प्योर एनर्जी तपाईँहरूलाई मैले देखाएँ है। वाच लिस्टको रूपमा चाहिँ मैले तपाईँहरूलाई यो देखाउन खोजेको। यो प्योर एनर्जी तपाईँहरूले वाच लिस्टको रूपमा चाहिँ हेर्नु होला। यो एक नम्बर राम्रो कम्पनी रहेको छ। राम्रो कम्पनी भन्दा नि फन्डामेन्टल्ली हिसाबले नजाउँ, यसको चाहिँ भर्खरै आइपिओमा लिस्टेड भएको कम्पनी भएर यसलाई हामीले केही चाहिँ अपर्च्युनिटीको रूपमा आगामी दिनमा देख्न सकिन्छ है भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै गरेर सानवीलाई पनि म लिन चाहन्छु। भर्खरै मात्रै कारोबारमा आएको सानवी के छ यो सानवी एसएनभी रहेछ। यो सानवी एनर्जीलाई तपाईँहरूले वाच लिस्टमा राखिराख्नु होला। केही घटेको अवस्थामा यसलाई पनि तपाईँहरूले खरिदको अवसरको रूपमा लिन सक्नुहुन्छ। यो सानवी एनर्जी भर्खरै मात्रै क्यान्डल बनाउन सुरु गर्दैछ होइन। यो कुरालाई मनन गर्नुहोला, एक दिन तपाईँहरूलाई निकै राम्रो रिटर्न दिनेछ है। यो मैले किनेर चाहिँ भन्न खोजेको होइन, सानवी प्योर। त्यस्तै गरेर तपाईँहरूलाई अर्को पनि दिन चाहन्छु। यसलाई मैले अस्तिदेखि वाच गरिरहेको छु, दिने बेला चाहिँ भएको छैन। ओएमपिएललाई तपाईँहरूले एकदमै मध्यनजर गरेर हेर्नुहोला। यो कम्पनी पनि हामीले चाहिँ मजाले चाहिँ बस्न सकिन्छ। हेरौँ है, यो कम्पनीमा अहिले किन्ने अवस्था आएको छैन। मिडल ब्यान्डलाई क्रस गरेर उँधो लाग्दैछ भने जे होस् हेरौँ, यो लोवर ब्यान्डसम्म आइपुग्दा के कस्तो यसको चाहिँ उतार चढावहरू हामीले देख्न सकिन्छ। यी सबै कुराहरूलाई निहालेर हामीले यसलाई पनि हेर्न चाहिँ सकिन्छ, ओएमपिएललाई पनि है। त्यस्तै गरेर अर्को पनि म हेर्न चाहन्छु कि अर्को कुन दिन चाहँदै थिएँ भने मैले क्रेस्ट रहेछ है।
क्रेस्टलाई पनि हामीले थोरै हेर्ने कोसिस गरौँ। यो क्रेस्टलाई हेर्छौँ भने यसको चाहिँ के कस्तो देखिएको छ भने यसलाई पनि हामीले हेर्ने अवस्थामा चाहिँ अडिएको छ, बसेको छ। यो कम्पनीलाई पनि तपाईँहरूले वाचमा राख्नुहोला र खरिद गर्न चाहनुहुन्छ भने पनि आफ्नै रणनीति बनाउनु होला है। मैले चाहिँ यो देखाउन मात्रै खोजेको, जसलाई चाहिँ यसमा चाहिँ अहिले खरिदको अवसर खोज्दा पनि घाटा हुने सम्भावना निकै न्यून छ होइन। जुन कम्पनीहरूलाई तपाईँहरूले आनन्दले हेर्न सक्नुहुन्छ है। यो वाच लिस्टको रूपमा चाहिँ मैले खरिद गर्नु भन्ने खोजेको होइन, कसैले भनेको आधारमा खरिद बिक्री नगर्नु होला, आफै मनन गरेर मात्रै खरिद बिक्री गर्नुपर्ने हुन्छ है। अरूले भनेको आधारमा खरिद बिक्री गर्यो भने पछि चाहिँ कस्तो हुन्छ भने भनेको स्टक बढिदिएन भने अथवा राम्रो गर्न सकेन भने चाहिँ ऊप्रति चाहिँ एउटा नराम्रो चाहिँ धारणा चाहिँ आउन सक्छ। त्यही भएर तपाईँहरूले वाच लिस्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। जुन मैले यी दिएका कम्पनी मेरो नजरमा चाहिँ अहिले राम्रा छन्। सानबिला अलिक समय हेर्नु होला, भर्खर मात्रै लिस्टेड भएर सर्किट हानेर घट्दैछ होइन। अरू कम्पनीहरू समग्रमा राम्रै हुँदैछ। यी कम्पनीहरूमा विभिन्न किसिमले एनालाइसिस गरेर मैले दिएको है। त्यस्तै गरेर शिवश्री हाइड्रो पावर अस्ति किन्न नआत्तिनु होला, किनेर फाइदा छैन अहिले भन्ने मैले जुन तपाईँहरूलाई सन्देश दिएको थिएँ, यतैतिर मैले सन्देश दिएको थिएँ। यही क्यान्डलमा हुनुपर्छ सायद, यो क्यान्डलमा हो। सकारात्मक सर्किट आएपछि भोलिपल्ट मैले भनिरहेको थिएँ, लगभग त्यहाँदेखि बढेन पनि र मूल्य समायोजन भएर मूल्य यहाँ ओपन भएर चाहिँ आज यसरी चाहिँ आज केही गिरावट आएको छ। यसलाई पनि हामीले केही हेर्न सकिन्छ, किनभने केही मार्केट बढेको खण्डमा चाहिँ मजाले पचाएर जान्छ। जसरी अस्ति सर्किट लाएर गरेको थियो त्यसरी नै सर्किट हान्न नहान्ला भन्न चाहिँ सकिन्न है। यी कुराहरूलाई नै मध्यनजर गर्नुहोला भन्न चाहन्छु। हस्त मित्रहरू, आजलाई यति नै गरेँ, फेरि हामी बोल्दै गरौँ है त। हस्त नमस्कार, धन्यवाद।